तपाईलाई पक्कै पनि थाहा नै होला, काठमाडौँमा सवारी चलाउँदा हर्न बजाउन पाइँदैन। यही नयाँ वर्षबाट सुरु भएको यो नियम अहिले काठमाडौँमा मज्जैले लागू भइरहेको छ। कतिले हर्न बजाएर जरिवाना तिर्नु परेको छ भने कतिले यही कुरालाई सामाजिक सञ्जालहरूमा व्यङ्ग्यचित्र पनि बनाएका छन्। यसैबीच काठमाडौँको मुड्कु भन्ज्याङमा पुग्दा भद्रगोलमा अभिनय गर्ने सेतेबाले पनि स्कुटी हुइकाइरहेका थिए। अझ रमाइलो कुरा त के छ भने उनलाई पनि थाहा रहेछ काठमाडौँमा हर्न बजाउन पाइँदैन भनेर। त्यसैले होला स्कुटी पछाडि एकजनालाई लौरी लिन लगाएर अगाडि बाटोमा आउनेहरूलाई घोच्दै थिए। यसैबीच आर्टिस्ट खबरको टिम पनि टुप्लुक्क त्यही बाटोमा पुग्यो। उनको त्यो रमाइलो दृश्य देख्दा हामीलाई लागेको थियो कि पक्कै पनि भद्रगोल टेलिसिरियलको सुटिङ हुनुपर्छ, तर त्यसो होइन रहेछ। आखिर सुटिङ होइन भने किन त्यसो गरे त भद्रगोलका सीतेबा अर्थात् मधुसूदन पाठकले? हेर्नुहोस् उनीसँग गरिएको हर्न निषेध अन्तर्वार्ता र भद्रगोल विशेष रमाइलो कुराकानी।
हर्नको विषयमा नै पो बोल्नुपर्ने, ठिकै छ नि त। खासमा कुरो के हो भने नि, अहिले देशमा यस्तै चलिरहेछ, हर्न बजाउन नपाउने अरे, त्यही भएर यसो घोचेको नि कुरो।
अङ्कल हर्न नबजाउनु, म घोचिहाल्छु नि। हो त नि, हो त नि।
ए साँच्ची त है?
अहिले हामीले यहाँ देखिरहेको थियौँ तपाईँ यहाँ कमेडी गर्दै हुनुहुन्थ्यो। यो के छ? यो भद्रगोलका लागि हो त अथवा बाहिर यत्तिकै कमेडी गर्दै हुनुहुन्थ्यो?
होइन, यो चाहिँ यतिकै हाम्रो यो यसो पास टाइम, सुटिङको टाइमभन्दा एक्स्ट्रा टाइम चाहिँ अलिकति के गरौँ के गरौँ हुन्छ नि त, त्यही बेलाको व्यवस्थापन हो यो।
हजुर हजुर, रमाइलो गर्दै हुनुहुन्थ्यो।
रमाइलो।
यो भद्रगोलका पाँडेको घर अगाडि यसरी बसेर भनौँ न हामी कुरा गरिरहेछौँ। भद्रगोलका पाँडे चाहिँ कता हराउनु भयो? तपाईँ हुनुहुन्छ उहाँ घरको कि यो घर किन्नुभयो पाँडेको?
पाँडेको घर किन्न लायकै छैन नि त। तर यस्तो छ, म अहिले पाँडेको घरको अगाडि छु। पाँडे चाहिँ सुटिङमा हुनुहुन्छ, पाँडेजी राम्रो सुटिङ गर्दै हुनुहुन्छ। अनि पाँडेको घरको अगाडि बसेर तपाईँसँग कुराकानी गर्नुमा मजै बेग्लै छ नि त, त्यही भएर गर्दैछु।
ओके, अब मधुसूदनको अरू कुरा गरौँ, यो गेटअपको बारेमा कुरा गरौँ। कहिलेबाट सुरु भएको थियो, कति भागबाट? अनि
यो 9 भागदेखि चाहिँ भद्रगोलमा आउने भन्ने खालको भयो, अनि पछि चाहिँ अब 18 भागदेखि चाहिँ यसलाई कन्टिन्युसली आउने जस्तो रह्यो र अहिलेसम्म चलिरहेछ।
यति रियलमा यति धेरै ह्यान्डसम हुनुहुन्छ मधुसूदन सेतेबा, तर यता आएपछि धेरै कालो हुनुहुन्छ। यो तपाईँलाई रियलमा चिन्दैनन् होला अरूले?
गाह्रै पर्छ अलिकति, जनसमुदाय आमा बुवा दाजुभाइहरूलाई चाहिँ चिन्न अलिकति गाह्रो छ, तर म चिनाइहाल्छु, फेरि मजाले चिनाइरहेको छु।
अरू हुन्छन् नि अब भद्रगोलका जिग्रीहरू देखेर केटीहरू फोटो खिच्न लाइन लाउँछन्, तपाईँसँग कति लाउँछन्?
त्यति आइहाल्नुहुन्न, तर आएपछि फेरि फर्किनुहुन्न।
सबैभन्दा डाइलग तपाईँलाई यो भनिदिनुहोस् न भनेर के भन्छन् दर्शकले?
डायलग भनिदिनुहोस् भन्दा अब त्यही त हो नि, ए हो ठिकै छ भनेर एकचोटि हाँसिदिनुहोस् न भनेर भन्छन्।
हजुर,
अनि यसो एउटा डायलग बोलिदिनुहोस् न भन्छन्, ए डायलग नै बोल्ने, ठिकै छ नि त, म बोलिहाल्छु नि, मलाई बोल्नु त के नै ठुलो कुरा भएर भन्छु, आखिर हिसाब के का लागि भन्छु, मिलिहाल्छ कुरो, त्यस्तै छ।
ओके, अब तपाईँको पर्सनल कुरा गरौँ।
हजुर प्लिज।
योभन्दा अगाडि कलाकारिता कुरा?
यहाँभन्दा अगाडि, भद्रगोलभन्दा अगाडि मैले कलाकारिता गरिनँ, नाटकहरूमा अलिअलि भाग लिन्थेँ पहिला पहिला समुदायमा होइन, तर त्यस्तो ऊ थिएन।
हजुर,
म अब उद्घोषणमा म आफू अब्बल थिएँ, तर म थाइल्यान्डमा पनि उद्घोषण गरेँ, विभिन्न ठाउँहरूमा, मेरो FM 93.5 मेगाहर्जमा म रेडियो जक्की गर्थेँ, विभिन्न ठाउँमा छ। तर अब यसै गरी ठ्याक्कै कलाकारितामा चाहिँ म यही भद्रगोल र यो भद्रगोलकै युनिटसँगै आएको छु, त्यही नै छ।
ओके, दर्शकलाई तपाईँको पर्सनल कुरा सँगसँगै हामी रमाइलो पनि गर्छौँ। अहिले भर्खर हामीले अघिको कुराहरू जोडौँ। यो पछिल्लो समय काठमाडौँमा सवारी हर्न बजाउन पाइँदैन, त्यसको बारेमा के भन्नुहुन्छ सेतेबाले?
अब यस्तो छ, सबैजना बुझक्कड भइदिएको भए यो पनि राम्रै हुन्थ्यो, तर अब अहिले सबैको लेभल चाहिँ त्यो बुझाइको लेभल त्योसम्म छैन, त्यसैले अलिकति गाह्रो चाहिँ पर्छ। हुन त बुझाइको लेभल भएन भनेर अब हाम्रो ट्राफिक पुलिस फोर्सले पनि त्यो जुन अहिले नियम आएको छ त्यसलाई युज नगर्ने भन्ने होइन, तर अब यो बुझक्कडहरू बढाउँदै जानु पऱ्यो, अलिकति दायरामा ल्याउनु पऱ्यो भनेर उहाँहरूले ल्याउनु भयो होला। क्राउड बढ्यो भनेर चाहिँ अलिकति नोइजी बढ्यो भनेर चाहिँ उहाँहरूले यो निर्णय गर्नुभयो होला। यसमा मेरो एकदम सकारात्मक नै छ। अनि अलिअलि व्यङ्ग्य चाहिँ गर्न मन लागिहाल्छ हामीलाई होइन, तैपनि अब यो यसो फेसबुकमा हेर्छौँ त्यो लट्ठीले घोचेर वरपर सारेको जस्तो पनि देखाइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब हामीले पनि त्यो अघि त्यही कमेडी गरेको हो। एउटा फेसबुकमा चाहिँ त्यस्तै खालको ट्याक्सी ड्राइभरले चाहिँ यसो लट्ठीले घोचेर हर्न बजाउनु नपाइसकेपछि छोड भनेको, पब्लिक पनि त्यस्तै छन्, सबै बुझक्कड छैनन् भन्ने खालको व्यङ्ग्य नै दिन खोज्या हो। अनि त्यही नै हामीले चाहिँ अघि हरिदाईलाई पनि त्यसरी चाहिँ नि राखेर यसो गरौँ भनेर ल्याङ ल्याङ गरेको मात्रै हो खास गरी।
तपाईँ काठमाडौँमा सवारी चलाउँदाखेरि अब पर्नु भएको छ कि नै, ओहो झुक्किएर बजाइसकेछु भन्ने टाइपको पछिल्लो समय?
यो बिचमा छैन, म पनि अब गाडी पनि ड्राइभ गर्छु अनि मोटरसाइकलमा पनि बेला बेलामा हिँडिरहेको हुन्छु, स्कुटीमा हिँडिरहेको हुन्छु। तर मैले चाहिँ कमै बजाउँछु किनभने म आफ्नो नियममा हिँडिरहेको हुन्छु, आफ्नै उसमा हिँडिरहेको हुन्छु, प्रेसरमा हिँड्दिनँ। अब एकदमै छिटो पुग्नुपर्ने स्थिति रह्यो भने, केही काम बनाइहाल्नुपर्ने स्थिति रह्यो भने बनाउनु पर्ने हो, नत्र भने त त्यति धेरै प्रेसरमा हिँडेर हर्न बजाएर प्रेसर हर्न बजाएर अर्काको कानै खाने गरी चाहिँ त्यो प्रेसरै बनाउनु पर्ने खास जरुरी पनि छैन। त्यो हिसाबले त्यसलाई सकारात्मक रूपमा पनि लिएको छु मैले। मलाई चाहिँ परेको छैन खासै।
यो ट्राफिकले धेरै दिन त भएको छैन यो नियम बनाएको, तपाईँ जरिमाना त पर्नु भएको छैन?
हो, छैन, पर्नु नपरोस्, झुकिएर पनि त्यो हर्न बजाउने वातावरण नबनोस्, किनभने बाटो त त्यस्तै छ, हर्न नबजाइ नहुने खालको छ। त्यो हर्न बजाउनु नबजाउने नियम ल्याउनु सँगसँगै बाटोको पनि त्यस्तै खालको मापदण्ड बनाएर एकदम राम्रो बाटो बनाइदिएको भएको सरकारलाई हामी एकदमै धन्यवाद होइन। यो नियम पनि ल्याउनु भयो, बाटो पनि राम्रो बनाइदिनु भयो, धुलो धुवा पनि छैन, स्वच्छ छ भनेर एकदम सराहना गर्न पाउँथ्यौँ। तर अहिले त्यस्तो अवस्था त छैन, तर हुँदैछ। अब गभर्मेन्टले पनि एकैचोटि जादुको छप्पी जस्तो पनि होइन, ठ्याक्कै अहिलेको अहिले बाटो चाहिँ चौडा गरेर फराक बनाऊ भन्ने पनि छैन, तर त्यो बन्दैछ। त्यसमा अब कुर्नुपर्छ, सबै जनताहरूले कुर्ने धैर्यता लिएका छन्, त्यसैले म पनि लिन्छु, टेन्सनै छैन नि।
ओके, अन्तिममा अब तपाईँका भद्रगोलमा तपाईँको फ्यान धेरै हुनुहुन्छ, तपाईँ अहिले यतिखेर भद्रगोलमा देखिने पाँडेको घर अगाडि नै हुनुहुन्छ, दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँको आफ्नै सेतेबागबाटै?
हजुर। दर्शक महानुभावहरूलाई चाहिँ म के भन्छु भने हाम्रो भद्रगोल बेला बेलामा आउने जाने गरिरहेछ, तैपनि तपाईँहरूको माया सद्भाव एकदम पाइराखिएको छ। सबैजना क्यारेक्टरलाई, सबै क्यारेक्टरलाई, हाम्रो सबै क्यारेक्टरलाई उति नै माया दिनुभएको छ, समान व्यवहार गरिदिनु भएको छ। म एकदम खुसी छु, त्यो भन्छु। अनि अर्को चाहिँ अब भद्रगोल युट्युबमा पनि आइरहेछ कमेन्टहरू, सही सल्लाह सुझाव चाहिँ युट्युबको मार्फतबाट, अनि हाम्रो युनिटलाई सही सल्लाह सुझाव अनि कथावस्तुहरू कस्तो खालको ल्याउँदा, कस्तो गर्दा, कस्तो घटनाक्रममा कस्तो चाहिँ ल्याउँदाखेरि चाहिँ समाजलाई चेतना दिने खालको हुन्छ भनेर चाहिँ यहाँहरूले अलिकति यहाँहरूको दिमागमा भएको कुरा पनि हामीलाई युट्युबको चाहिँ कमेन्टहरू मार्फत भनिदिनु भयो भने हामी खुसी हुन्छौँ। यही यो अहिले तपाईँले चाहिँ जुनमा र जेबाट सुन्नुभएको छ यहीँ कमेन्ट गरिदिनु भयो भने पनि हामी यसो हेर्ने अनि त्यसबाट सल्लाह सुझावहरूलाई तपाईँहरूको अगाडि फेरि परिष्कृत ढङ्गले ल्याउन पाउँथ्यौँ कि जस्तो लाग्छ। सबैजना दर्शकप्रति खुसी छु, एकदम धन्यवाद दिन चाहन्छु।
हुन्छ, अन्तिममा यो पाँडेको घरलाई हेरेर तपाईँको सेतेबागै बोलीमा के भन्नुहुन्छ?
ए हो, पाँडेको घरलाई हेरेर बोल्नुपर्ने, ठिकै छ नि त। पाँडे यस्तै हो, पाँडेको र जयन्तीको यही हो, अलिकति सहयोग गर्नुपर्छ तपाईँ हामीले। हुन त दृष्टिविहीनहरूको लागि, मुसहरहरूको लागि पनि सहयोग गरिसक्नु भएको छ। पाँडेजी र जयन्तीको लागि पनि यसो एउटा घर बनाउने सम्मको सहयोग चाहिँ गरिदिनुहोस् न, कि कसो?